Virat Vision Media presents.
This program is sponsored by
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि लकी डिटर्जेन्ट पाउडर।
यो लामखुट्टेबाट छुटकारा पाउने कसरी?
नेपाल गुणस्तर चिन्ह प्राप्त सूर्य कोइल बाल्ने, लामखुट्टे सब भगाउने।
लामखुट्टेबाट पूर्ण सुरक्षाको लागि सुगन्धित र अति प्रभावकारी सूर्य कोइल आजै लिएर आउनुहोस्।
अब तपाईको घरमा लामखुट्टेको
नो एन्ट्री।
स्वागत छ। म अभिजाल विष्ट। आम समुदायको खबर अनि समस्या र सरोकार समेट्ने विराट भिजन मिडियाको अभियान हो इन फोकस। यस कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराई र विदेशमा रहेका नेपाली समुदायका सफलताका कथा, विभिन्न सन्दर्भ र सरोकार समेटिनेछन्। हामी विकासको एजेन्डा उठाउनेछौँ, अर्थतन्त्रको आधार स्तम्भ पर्यटन तथा उद्योगको चर्चा गर्नेछौँ। समग्र इन फोकस यिनै सन्दर्भमा केन्द्रित रहनेछ। लागौँ आजको इन फोकसमा पहिलो रिपोर्टतर्फ। सदा हप्ता झैँ आज हामी विभिन्न व्यक्तिसँग गरिएको अन्तरसंवाद देखाउनेछौँ। युरोकिड्स विराटनगर 3 का 4 जना विद्यार्थीहरू सेप्टेम्बरको अन्तिम साता नाटक मञ्चनका लागि बेलायत युके प्रस्थान गरेका छन्। उनीहरूले यही 26 सेप्टेम्बरमा बेलायतको लन्डन स्थित the royal Albert हलमा बाल अधिकार सम्बन्धी नाटक मञ्चन गर्नेछन्। कृतिका एजुकेसन एन्ड हेल्थ फाउन्डेसन प्राली विराटनगरका संस्थापक प्रिन्सिपल राज्यलक्ष्मी गोल्छासँग गरिएको अन्तरसंवाद। नेपालको सांस्कृतिक आदान प्रदान गर्ने यो नेपालको खुसीको कुरा हो। अक्टोबर 2 मा स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपालको तर्फबाट संस्थापक तथा समाजसेवी राज्यलक्ष्मी गोल्छाले यसको नेतृत्व गर्नुभएको छ। सहभागी चारैजनालाई हाम्रो पनि शुभकामना।
युरोकिड्स विराटनगर 3 का 4 जना विद्यार्थीहरू सेप्टेम्बरको अन्तिम साता नाटक मञ्चनका लागि बेलायत युके प्रस्थान गरेका छन्। उनीहरूले यही 26 सेप्टेम्बरमा बेलायतको लन्डन स्थित the royal Albert हलमा बाल अधिकार सम्बन्धी नाटक मञ्चन गर्नेछन्। कृतिका एजुकेसन एन्ड हेल्थ फाउन्डेसन प्राली विराटनगरद्वारा सञ्चालित युरोकिड्स युरोपियन स्ट्यान्डर्डको विद्यालय हो। विभिन्न समयमा हुने विभिन्न कार्यक्रमका लागि यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई विभिन्न देशको भ्रमण यसअघि पनि गराउँदै आएको छ। यस अन्तर्गत कक्षा 7 मा अध्ययनरत आफ्ना 4 विद्यार्थीहरू पारस गोल्छा, मुकुन्द राठी, रिधिमा रिजाल र शताब्दी पराजुली नाटक मञ्चन तथा सांस्कृतिक आदान प्रदानका लागि बेलायत प्रस्थान गरेका हुन्। यसरी विद्यार्थीहरूले आफ्नो देशको कला संस्कृति विदेशमा प्रस्तुति गर्दा यसले नेपालको संस्कृति विश्व सामु चिनाउन मद्दत पुग्ने तथा बालबालिकाको समेत क्षमता वृद्धि हुने प्रिन्सिपल राज्यलक्ष्मी गोल्छा बताउनुहुन्छ।
5 वर्षदेखि नै हामी कहिले कम्प्युटरबाट अथवा इन्डिया गएर अथवा विदेशबाट कुनै टिचर्सहरू आएर हामीले यहाँ शिक्षा संस्थानमा आदान प्रदान हाम्रो भइरहेको थियो। अनि यसै सन्दर्भमा हामीले थिएटर ट्रेनसँग नेपालमा पनि एउटा रङ्गमञ्चको अभाव छ भनेर हामीले उहाँसँग सम्पर्क गरिराखेका थियौँ। त्यो सम्पर्क गर्दा गर्दै गत वर्ष हाम्रो रायन इन्टरनेसनल स्कुलको कार्यक्रममा मिस्टर केभिन डोसेटसँग हाम्रो भेटघाट भएको थियो। अनि उहाँले हामीलाई तपाईँको कल्चर यति राम्रो छ, नेपालको कल्चर हामी पनि देखाउन पाऊँ, नेपालको संस्कृति हाम्रो बेलायतमा पनि हामी देखाउन पाऊँ भनेर उहाँले हामीलाई निम्त्याएको हो। त्यसपछि उहाँले हामीलाई यो कार्यक्रम म गर्दैछु, यसमा 38 देशका विद्यार्थी, 4-4 विद्यार्थी प्रत्येक देशबाट आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने अनि एउटै मञ्चमा 1500 विद्यार्थी सँगै आफ्नो बाल अधिकारको बारेमा एउटा नृत्य गरेर आफ्नो आवाज निकाल्ने भनेर उहाँले Voices for a Better World भनेर कार्यक्रम म होस्ट गर्दैछु, तपाईँ आफ्नो विद्यार्थीलाई लिएर आउनुहोस् भनेर हामीले निम्त्याएको हो। अनि हामीले पनि फेरि यहाँ सरसल्लाह गरेर यो हाम्रो देशको गौरवको कुरा हो त्यो ठानेर हामीले पनि ओके भनेर एक्सेप्ट गऱ्यौँ।
अनि त्यहाँको एम्बेसीसँग सम्पर्क गरेर, हाम्रो राजदूतसँग सम्पर्क गरेर उहाँले पनि धेरै खुसी जताएर हामी पनि तपाईँलाई सहयोग गर्छौँ, प्लिज आउनुहोस् भनेर हामीले निम्त्याएको हो। पोसाक लगाएर त्यहाँ नृत्य पनि गर्छन्। आफ्नो लुगा पोसाकको बारेमा त्यहाँ एभ्री डे एउटा कार्यक्रम छ। जस्तो एक दिन उनीहरूले आफ्नो डिबेट गर्छन्, नेपालमा बाल अधिकारको के यिनीहरूलाई प्रब्लम्स छ, अरू अरू देशको विद्यार्थीले पनि आफ्नो कुरा राख्छन्, आदान प्रदान हुन्छ। त्यसलाई कसरी सल्भ गर्ने, भावी पिँढीलाई कसरी हामी अगाडि बढाएर हाम्रो प्रब्लम्स उनीहरूले आफै सल्भ गर्न हामी प्रयास गर्दैछौँ। हाम्रो यो 7 दिनको उनीहरू प्रशिक्षण लिने, प्रशिक्षणपछि रोयल एल्बर्ट हल जुन विश्वमा एउटा माननीय ड्रामा हल हो, थिएटर हो, जहाँ सायद नेपालबाट त कोही पनि त्यहाँ पर्फर्म गरेकै छैन, कलाकार अथवा कुनै पनि संस्थाले पर्फर्म गरेकै छैन। त्यो एउटा रङ्गमञ्चमा 1500 विद्यार्थी सँगसँगै यो बाल अधिकारको आफ्नो नारा उठाएर प्रत्येक देशका राजदूत त्यहाँ उपस्थित भएर त्यो सुन्छ।
यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई अन्य मुलुकको समेत सांस्कृतिक पहिचानका लागि बेला बेलामा भ्रमण आदान प्रदान कार्यक्रम गर्दै आएको छ, जसबाट यहाँका विद्यार्थीहरूले अन्य मुलुकको कला संस्कृतिका बारेमा जान्ने मौका पाएका छन् भने आफ्नो कला संस्कृतिलाई विश्व सामु परिचित गराउँदै आएको छन्। आफ्ना छोराछोरीको व्यक्तित्व विकासका लागि विद्यालयले यस्ता कार्यक्रममा विद्यार्थीलाई लगेकोमा अभिभावकहरू यसरी खुसी व्यक्त गर्दछन्।
उसको प्रोग्राम चाहिँ युकेमा हुँदैछ। उसकै प्रोग्राम हेर्न बच्चाहरूलाई चियर अप गर्नको लागि हामी प्यारेन्ट्सहरू पनि जाँदैछौँ। खुसी लागिरहेछ। उसको लागि पनि राम्रै अपर्च्युनिटी हो होइन, केही देख्छ सिक्छ, त्यसैको लागि हामीहरूले पनि ल न त जाऊ भनेर बच्चाहरूलाई पनि एन्करेज गरेको र हामी बाबा मम्मी दुईजना जान आँटेको, खुसी नै लागिरहेछ।
यस्तो चाहिँ पाउँदा उसलाई भोलि फ्युचरमा पनि उसको लागि धेरै राम्रो। यो एजमा 12 वर्षको उमेरमा उसले त्यत्रो मतलब धेरै 65 कन्ट्रिजको स्टुडेन्टसँग घुलमिल गरेर त्यहाँ सिक्ने मौका, एउटा ड्रामा सिकेर उसले बाल अधिकारको बाल विकासको लागि उसले के गर्नुपर्दैछ भनेर अहिले बुझेपछि उसले फ्युचरमा यो विषयमा उसले त्यसको लागि धेरै राम्रो काम गर्न सक्छ। प्रायः यस्तो मौका खालि काठमाडौँको स्कुलले पाउँथ्यो भने हामी विराटनगरमा बस्ने मान्छेले नि यस्तो ठुलो मौका पायौँ। यसमा चाहिँ म धेरै खुसी छु।
बेलायतको थिएटर ट्रेन कम्पनीको आयोजनामा हुन लागेको उक्त कार्यक्रममा विश्वका 60 भन्दा बढी मुलुकका 12 देखि 14 वर्ष उमेरका बालबालिकाको बाल अधिकार सम्बन्धी नाटक प्रस्तुत गर्नेछन्। बेलायत प्रस्थान गर्नु अघि सहभागी मध्येका पारस गोल्छाले आफ्नो खुसी यसरी व्यक्त गरे।
I thank my school for giving me this opportunity to go there and perform. I feel this is a very good opportunity for me.
नेपालबाट प्रतिनिधित्व गर्ने युरो किड्स विद्यालयका छात्रा छात्राहरूलाई भिसा सिस्टम प्रणालीमा नेपाल सरकारले सहयोग गर्नुपर्ने राज्यलक्ष्मी गोल्छाको भनाइ छ। जुन थिएटरमा हामी जाँदैछौँ त्यस स्थानमा नेपालको प्रतिनिधि पुग्ने हामी पहिलो नै हौँ, तसर्थ यो सफलता राज्यको हो।
हामीलाई त यो गौरवको कुरा हो, यो हाम्रो लागि होइन, हाम्रो देशको लागि नै गौरवको कुरा हो। यो त अब यो बच्चाहरू गएर भोलि नेपालको प्रब्लम्स के हो, हामी फेस गरेका के के हाम्रा प्रब्लम्स छन्, यिनीहरू आफै भन्छन्। त्यहाँ हामीले एकदम इन्टरेक्ट गर्न दिँदैनन्, हामी उनीहरूलाई सिकाउन पनि सक्दैनौँ। उनीहरू आफ्नै त्यो एउटा हस्टेल, वर्ल्डको टप युनिभर्सिटीको हस्टेल हायर गरेर त्यहाँ 1200 विद्यार्थी आफ्नो डेली इन्टरेक्सन गरेर आफ्नो प्रब्लम सल्भ गर्न कोसिस गर्छन्। यो चाहिँ भावी पिँढीको लागि किताबी अथवा पाठ्यपुस्तकको शिक्षाभन्दा राम्रो शिक्षा जस्तो लाग्छ। नेपाल सरकारले हामीले एप्रोच पनि गर्दाखेरि शिक्षा मन्त्रालयले पनि यसलाई यत्रो सिरियसली लिएन, तर यो भावी पिँढीले हाम्रो देशको कार्यभार सम्हाल्ने हो भनेर यदि सरकारले बुझिदियो यो कुरा, अनि यस्तो यस्तो कार्यक्रम हामीले प्रोत्साहित गरेर विद्यार्थीलाई स्कलरसिप्स दिएर अथवा कुनै तरिकाले यो इन्टरनेसनल एक्सचेन्ज अगाडि बढायौँ भने देशको पनि उन्नति हुन्छ जस्तो लाग्छ मलाई।
नेपालको सांस्कृतिक आदान प्रदान गरी प्रतिनिधि मण्डल आगामी अक्टोबर 2 मा स्वदेश फर्कनेछ। नेपालको तर्फबाट राज्यलक्ष्मी गोल्छाले यसको नेतृत्व गर्नुभएको छ। सहभागी चारैजनालाई हाम्रो पनि शुभकामना।
Program is sponsored by.
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.
यो लामखुट्टेबाट छुटकारा पाउने कसरी?
नेपाल गुणस्तर चिन्ह प्राप्त सूर्य कोइल बाल्ने, लामखुट्टे सब भगाउने।
लामखुट्टेबाट पूर्ण सुरक्षाको लागि सुगन्धित र अति प्रभावकारी सूर्य कोइल आजै लिएर आउनुहोस्।
अब तपाईको घरमा लामखुट्टेको
नो एन्ट्री।
यो भागमा हामी विभिन्न व्यापारिक प्रतिष्ठान, नयाँ नयाँ उत्पादन तथा त्यसको व्यापारिक अवस्था र ब्याङ्किङ कारोबारबारे जानकारी गराउनेछौँ। यसै क्रममा एनआइसी ब्याङ्क विराटनगरले गरेको सामाजिक सेवाको चर्चा गर्नेछौँ।
विभिन्न वाणिज्य ब्याङ्कहरूको माझमा एनआइसी ब्याङ्क रजिस्ट्रार कार्यालय विराटनगरले ग्राहकका लागि विभिन्न योजनाहरू ल्याएर छुट्टै पहिचान बनाउन सफल भएको छ। सामाजिक सेवाका लागि एनआइसी ब्याङ्कद्वारा प्रवर्धित एनआइसी फाउन्डेसनले समय समयमा विभिन्न सहयोगका कार्यक्रम समेत गर्दै आएको छ।
हामी चाहिँ सर्भिसमा पनि, कस्टमरलाई दिने सर्भिसमा पनि एकदमै कन्सियस भएर र सकेसम्म राम्रो सर्भिस दिने भएकोले हामी चाहिँ अरू ब्याङ्कभन्दा अलिक फरक छौँ कि जस्तो लाग्छ। फेसिलिटी भन्नाले पनि फ्लेक्सिबिलिटी छ। मान्छेलाई जस्तो टाइपको चाहिन्छ, फिक्स टर्मको चाहिने हो कि अथवा रिभल्भिङ नेचरको चाहिने हो कि बिजनेसको लागि चाहिने हो कि, मान्छेको आय स्रोतको हिसाबले र बिजनेसको भाइबिलिटीको हिसाबले चाहिँ हामीले उहाँको रिक्वायरमेन्टलाई चाहिँ हामीले चाहिँ एकोमोडेट गर्न सक्छौँ। विराटनगरले त मेनली विराटनगर भयो, त्यसपछि हाम्रो इटहरीसम्मको चाहिँ औद्योगिक क्षेत्र, यता रङ्गेलीसम्मको एरिया चाहिँ हामीले कभर गर्छौँ र त्यस पछाडि भनेको हाम्रो धरानमा पनि छ होइन, दमकमा छ, बिर्तामोडमा छ र ब्याङ्कले ओभरअलमा चाहिँ हामीले पूर्वाञ्चलमा सबैतिर नै कभर गर्छौँ। कार्डहरू त हामीले पनि दिइराखेका छौँ, तर राष्ट्र ब्याङ्कको नियम अन्तर्गत महिनामा बढीमा 2 लाखसम्म एउटा ग्राहकले इन्डियाबाट झिक्न सक्नुहुन्छ, आइसी झिक्न सक्नुहुन्छ र त्यो हामीले दैनिक रूपमा चाहिँ सेन्ट्रल लेभलबाटै मोनिटर गरिराखेका हुन्छौँ। कुनै पनि ग्राहकले महिनामा 2 लाखसम्म झिक्न लाग्नुभयो अथवा 2 लाखसम्मको थ्रेसोल्ड पुग्न लाग्यो भने हामी फोन गरेर डकुमेन्ट दिनुहोस् भन्छौँ। त्यसपछि यदि डकुमेन्ट दिनुभयो भनेदेखि उहाँहरूले कन्टिन्यू पछि पनि झिक्न सक्नुहुन्छ। डकुमेन्ट दिन सक्नु भएन भने चाहिँ त्यस्तोलाई त हामीले राष्ट्र ब्याङ्क रिपोर्ट गर्नुपर्छ र त्यस्तो चाहिँ अनधिकृत हिसाबले चाहिँ पैसा जानेको त हामीले रोक्छौँ।
यसै साता एनआइसी फाउन्डेसनको सहयोगमा विराटनगरमा विराटेश्वर वृद्ध आश्रमलाई रु 1,20,000 बराबरको आर्थिक र खाद्यान्न सहयोग प्रदान गरेको छ। विराटनगर स्थित मुख्य कार्यालयमा एक कार्यक्रमको आयोजना गरी एनआइसी ब्याङ्कका शाखा प्रबन्धक विनय दाहालले वृद्ध आश्रम सञ्चालनका लागि उक्त सहयोग हस्तान्तरण गर्नुभएको छ। फाउन्डेसनले देशका विभिन्न स्थानमा अनाथ तथा अपाङ्ग विद्यार्थीहरूका लागि छात्रावृत्ति वितरण सहयोग, निशुल्क स्वास्थ्य परीक्षण, रक्तदान कार्यक्रम गर्दै आएको छ। सामाजिक दायित्वको बोध गर्दै यस्तो कार्यक्रम गर्दै आएको एनआइसी ब्याङ्क विराटनगर शाखाका प्रबन्धक विनय दाहाल बताउनुहुन्छ।
एनआइसी ब्याङ्कले आफ्नो नाफाको केही प्रतिशत 0.5% चाहिँ सामाजिक कार्यको लागि छुट्याएको छौँ र त्यो चाहिँ एनआइसी फाउन्डेसन मार्फत चाहिँ विभिन्न सामाजिक कार्यहरूमा हामी खर्च गर्छौँ। पहिला हामीले ब्लड डोनेसनको कार्यक्रम गरेको थियौँ काठमाडौँबाट। अरू यस सामाजिक कार्य अन्तर्गत अनाथ बच्चा बच्चीलाई पढाउनको लागि भयो, अनि त्यसपछि वृद्धाश्रमहरूको लागि भयो र यस्तै विभिन्न सामाजिक कार्यहरूमा चाहिँ हामीले सहयोग गरिरहेका छौँ र भविष्यमा पनि गर्नेछौँ। विराटनगरमा हालसालै हामीले चाहिँ एउटा वृद्धाश्रमको लागि वार्षिक 1,20,000 रुपियाँ खाद्यान्न सहयोगको हामीले सहयोग गऱ्यौँ र अब आउने आश्विन 2 गते फेरि हामी ब्लड डोनेसन कार्यक्रम राखेको छौँ र यसमा सम्पूर्ण हाम्रो ग्राहकवर्गहरूलाई चाहिँ यसमा सहयोग गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
आफ्ना ग्राहकका लागि एटिएम सुविधा, सम्पूर्ण फाइनान्स सुविधा लगायतका सेवा प्रदान गर्दै आएको छ। आफ्नै भौतिक सुविधा सम्पन्न भवनमा सञ्चालित यस ब्याङ्क सामाजिक क्षेत्रमा सहयोग गर्ने उद्देश्यका साथ लागि परेको छ। सामाजिक कार्य अन्तर्गत नै यही असोज 2 गते विराटनगर कार्यालयमा रक्तदान कार्यक्रमको आयोजना समेत गरेको छ।
ए राता मकै होइन, तैँले यसमा कुन चाहिँ इन्जिन आइल हालिस्?
तपाईँले भने हाले नि। क्या हो मामा, इन्जिन तातेर धुवा आयो?
हो भान्जा।
मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा। त्यसैले कन्ट्रोल इन्जिन आयल प्रयोग गर्नुहोस् न।
मलाई कन्ट्रोलको इन्जिन आयल दिनुहोस् न।
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
अर्थ बजार, आर्थिक खबर पत्रिका, आर्थिक सूचनामा तपाईको पहुँच।
यो लामखुट्टेबाट छुटकारा पाउने कसरी?
नेपाल गुणस्तर चिन्ह प्राप्त सूर्य कोइल बाल्ने, लामखुट्टे सब भगाउने।
लामखुट्टेबाट पूर्ण सुरक्षाको लागि सुगन्धित र अति प्रभावकारी सूर्य कोइल आजै लिएर आउनुहोस्।
अब तपाईको घरमा लामखुट्टेको
नो एन्ट्री।
गप्पा गपको संसारमा चुलबुले साथी नाच्यो, गप्पा गपकै रमाइलोमा मन खुसीले हाँस्यो। हो गप्पा गप, हो गप्पा गप।
सेन्चुरी गपागप छ यस्तो, खाइरहँ जस्तो, दुगडको उत्कृष्ट उत्पादन।
हामी इन फोकसमा छौँ। यो व्यापारिक विश्रामपछि गणपति महोत्सवबारे चर्चा गर्नेछौँ। साथै विराटनगर उपमहानगरपालिका वार्ड नम्बर 22 मा रहेको गरिब बस्तीहरूको टोलमा गरिएको शौचालय तथा सरसफाई खानेपानीको अवस्थाबारे चर्चा गर्नेछौँ। विराटनगरमा हरेक वर्ष गणपति महोत्सव भव्यताका साथ आयोजना गर्ने गरिन्छ। विराटनगरमा विशेष त मारवाडी समुदायले गणपति महोत्सव मनाउने गर्दछन्। यस वर्ष पनि गणपति महोत्सव भव्यताका साथ सम्पन्न भएको छ। 3 दिनसम्म आयोजना भएको महोत्सवको पूजा शुभारम्भ पूर्व राजा ज्ञानेन्द्र शाहबाट भएको छ। गणपति महोत्सवमा पूर्वाञ्चलका मोरङ, सुनसरी, झापा लगायतका विभिन्न जिल्ला र भारतको सीमावर्ती क्षेत्रका करिब 3 लाख श्रद्धालु भक्तजनहरूले पूजा आजा र दर्शन गरेका छन्।
हामी यहाँ 3-4 वर्षदेखि हामी यहाँ आज यो चौथो वर्ष हो गर्छौँ हामी। यसपालि चाहिँ विशेष रुद्राक्षको चाहिँ मूर्ति बनाएका छौँ र सरकारबाट पनि यहाँ पदार्पण भएपछि अझ यो हाइटमा भयो।
गणपति पूजा भनेको देवताहरूमा सबभन्दा प्रथम पूज्य गणपति भगवानलाई हामी मानेका छौँ। उहाँको पूजा हो। यसमा हाम्रो समितिको तर्फबाट कुनै पनि किसिमको राजनीति केही हाम्रो छैन। शुद्ध भगवानको यो पूजाको कार्यक्रम हो। त्यसकारण जसले जे गरे पनि भगवानले आफै यसलाई सारा कुरो मिलाएर हाम्रो पूजालाई भव्यता प्रदान भएको छ र पूर्व राजा ज्ञानेन्द्रको आगमन हाम्रो यस कार्यक्रममा भनेको यो विराटनगरको ठुलो सौभाग्य हो। हाम्रो महोत्सवलाई धेरै माथि पुर्याउने काम भएको। गणपति महोत्सव विगत 4 वर्षदेखि हामी मनाउँदै आएका छौँ। यसमा हाम्रो मेन उद्देश्य के छ भने भगवान गणपति देवताहरूमा सबभन्दा अग्रपूज्य हुनुहुन्छ। उहाँको यो पूजा हामीले यस कारण पनि गर्दैछौँ कि यो भारतको महाराष्ट्रमा ज्यादै नै फेमस यो पूजा रहेको छ। हाम्रो नेपालमा पनि जसरी दसैँ यति भव्यताका साथ हामी मनाउँछौँ, भगवान गणपतिको पनि पूजा त्यसै प्रकार पुरै नेपालभरि होस् र पूर्व राजा ज्ञानेन्द्र शाहको जुन यो धार्मिक आस्थाले गर्दा उहाँको आस्थालाई ध्यानमा राखी हामीले यस वर्ष उहाँलाई प्रमुख अतिथिको रूपमा निम्त्याएका थियौँ।
यो शान्तिको प्रतीक हो। गणेशजी भनेको हाम्रो सम्पूर्ण देवी देवतामा सर्वश्रेष्ठ हुनुहुन्छ उहाँ र शान्तिको प्रतीकको लागि, शान्तिको लागि नै हामी यो गणपति पूजा विगत 4 वर्षदेखि गर्दै आएको छौँ। र यसपालि अहिले देशमा विकट स्थिति र अशान्ति जुन धेरै भइरहेछ त्यसको हामीले भगवान् गणेशजीलाई भव्य रूप दिएर यसपालि हामीले कामना गरेको छौँ कि यो देशमा शान्ति आओस् र देशमा नागरिकलाई अलिक सुरक्षा पाओस्।
गणेश चतुर्दशीबाट सुरु हुने गणपति महोत्सवमा यसपटक गणेशको मूर्तिलाई रुद्राक्षले अद्वितीय र आकर्षक रूपमा सिँगारिएको छ। महोत्सवमा स्थापना गरिएको 11 फिट अग्लो गणेशको मूर्ति सिँगारका लागि 150 केजी रुद्राक्षको प्रयोग गरिएको छ। महोत्सवको बारेमा प्रकाश पार्दै भाइचारा र एकताका लागि प्रत्येक वर्ष गणपति महोत्सवको आयोजना गर्ने गरेको गणपति महोत्सवका संयोजक अरुण राठी बताउनुहुन्छ।
यो दक्षिण एसियामा चारैतिर धुमधडाकाले मनाउँदै आइरहेछ। हाम्रो नेपालमा हरेक चाडपर्व मनाइन्छ, तर गणपति पूजा महोत्सव मनाउने चलन थिएन। त्यही सोचले गर्दाखेरि यो गणपति महोत्सव ल्याएको। यसले आपसी एकता भाइचारा बनिरहोस्। हाम्रो सबभन्दा पहिलो देवता भनेको गणेश भगवान हो, त्यसैले गर्दाखेरि गणपति पूजा मनाउँदै आइरहेको छ।
पूर्व राजा यो एक्चुली हामीलाई यो हाम्रो गणपति महोत्सवको हाइट बढोस् भनेर हाम्रो भित्री इच्छा थियो। यसको एउटा रथ चलोस् आफ्नै खालको, विराटनगरको पहिचान होस्, पर्यटन दृष्टिकोणले पनि थप पहिचान बढोस् विराटनगरको भनेर यो गणपति महोत्सव सुरुवात गरे हो। यसले अब यो गणपति महोत्सवमा हामीले एउटा हाम्रो संस्थाले राजाको, पूर्व राजाको धार्मिक दृष्टिकोणले पूर्व राजा धर्ममा अभिरुचि लिइराखिबक्स्या छ। त्यो हिसाबले धर्मप्रति आस्था भएको हुनाले उहाँलाई हामीले चिफ गेस्टमा बोलाएको। हाम्रो हिजोदेखि अस्तिदेखि 2 दिनमा झन्डै झन्डै 2.5 लाख मान्छे गणपति महोत्सवमा दर्शन गरेर गइसकेका छन्।
3 दिनसम्म सञ्चालन भएको गणपति महोत्सव भगवान गणेशको मूर्तिलाई शोभायात्रा सहित नगर परिक्रमा गराई वेदास्त्र पाठ गर्दै स्थानीय सिंगिया खोलामा विसर्जन गरिएको छ। हरेक वर्ष झैँ आगामी वर्ष पनि महोत्सवलाई निरन्तरता दिने कार्यक्रमका प्रमुख सल्लाहकार नन्दु तापडिया बताउनुहुन्छ।
आजभन्दा 4 वर्ष अगाडि हाम्रा अध्यक्ष गोपाल प्रसाद राठी, महासचिव वेदनाथ गुप्ता र सन्तोष सरकारको सोच थियो कि नेपालमा कुनै ठाउँमा पनि गणपति महोत्सव हामी मनाइरहेका छैनौँ, यो मनाउनु पर्ने हो, किनभने गणपति भगवान हाम्रा प्रथम देव हुन् र उहाँहरूको सोचबाट नै हामीहरू यसमा लाग्यौँ।
यो महोत्सवले विराटनगरमा मारवाडी समुदायलाई मात्र होइन, सबै समुदाय एक बनाएको छ। आपसी भाइचारा तथा भातृत्वको भावना जगाएको छ। विराटनगर उपमहानगरपालिकाभित्र अत्यन्तै गरिब बस्ती छ भनेर कसले पत्याउला, तर सोचे भन्दा फरक अनि पत्यारिलो उदाहरण विराटनगर उपमहानगरपालिकाको वार्ड नम्बर 22 जाहिर टोल हुन पुगेको छ। यो जग्गा ओइलेनी हो। यस बस्तीमा अति गरिब समुदायको बस्ती रहेको छ। चुनावका बेला मात्र पुग्ने यो टोल विराटनगर उपमहानगरपालिकाबाट 7 किलोमिटर टाढा रहेको छ। खानेपानीको त कुरै छाडौँ, कुनै शौचालय पनि छैन। दैनिक मजदुरी गुजारा गरेर जीविका चलाउने यो समुदायहरूका लागि सबै सदस्यहरू नजिक रहेको नहरको डिल बाँसघारीमा गएर दिसापिसाब गर्ने गर्दछन्। चेतनाको कमी भएको छ यस टोलमा। उनीहरूको आवश्यकता र मागलाई ध्यानमा राखेर लुमन्ती आवासका लागि सहयोग समूह विराटनगर उपमहानगरपालिका र नागरिक सरोकार मञ्च विराटनगरले जाहिर टोलमा खानेपानी तथा शौचालय सरसफाइ कार्यक्रम सुरु गरेको छ।
राख्नु भएको छ उहाँहरू, न उहाँहरूको चौताल छ, न उहाँहरूको चर्पी छ, न उहाँहरूको नाला छ। घरहरू सबै हेर्दाखेरि पनि एकदमै फोहोर अवस्थामा हुनुहुन्छ। दिदीबहिनीहरू, भाइ बहिनीहरू छ, उहाँहरूको त्यो सरसफाइको र खानेपानी र सरसफाइको स्थिति हेर्दाखेरि साह्रै नै दयनीय अवस्थामा हामीले पाएको छौँ। त्यही कारणले पनि हामीलाई चाहिँ यो टोललाई चाहिँ बढी फोकस र बढी प्राथमिकता दिने हामीले सोचेको छौँ।
चेतनामूलक तालिम गरेपछि उनीहरू घर छेउसम्म शौचालय बनाउन लागि परेका छन्। परियोजना संयुक्त टोलले नै अनुगमन गरेपछि सार्वजनिक शौचालय तथा खानेपानी कलका चौतालहरू धमाधम बन्न थालेका छन्। यो गरिब बस्तीमा आएर यी समुदायहरूलाई गरिएको कार्यक्रम वास्तविक लक्षित गरेको वर्गले पाएको सहायक क्याम्पस प्रमुख दिलीप प्रसाई बताउनुहुन्छ।
लुमन्ती आवासका लागि सहयोग समूह र वाटर एडको सहयोग र विराटनगर उपमहानगरपालिका समेतको साझेदारीमा जुन कार्यक्रम सञ्चालन भएको छ, अब यो कार्यक्रम चाहिँ यो वडामा लागू हुने भन्ने कुरा मैले सुन्दाखेरि मलाई असाध्यै खुसी लागेको छ। यस्तै गरिब बस्तीहरूमा चाहिँ सङ्घ संस्थाहरू जानुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
यो समुदायमा एसएलसी पास गर्ने एकजना मात्र छन्। शिक्षाबाट वञ्चित यो टोलमा शिक्षा सँगसँगै स्वास्थ्य सरसफाइका कार्यक्रम लैजान आवश्यक छ। प्राय जसो मुस्लिम समुदायहरूमा सरसफाइ कमी र झाडा पखालाले यो समाजलाई आक्रान्त पारेको छ। हवस् त, इन फोकसको आजको अङ्क यति नै। विकास पत्रकारितालाई महत्त्व दिँदै इको बिजनेसका लागि निजी क्षेत्रलाई प्रोत्साहन दिने अभियान अन्तर्गत सञ्चालन गरिएको इन फोकसको अर्को अङ्कमा हामी फेरि आउने नै छौँ। विराट भिजन मिडियाको प्रस्तुतिबाट सम्पूर्ण युनिटका साथ म अभिजाल विष्ट पनि बिदा हुन्छु। तपाईँका सुझाव तथा सल्लाह अनि प्रतिक्रियाका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
This program is sponsored by.
यो भन्दा बढी अरू के चाहिन्छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.
यो लामखुट्टेबाट छुटकारा पाउने कसरी?
नेपाल गुणस्तर चिन्ह प्राप्त सूर्य कोइल बाल्ने, लामखुट्टे सब भगाउने।
लामखुट्टेबाट पूर्ण सुरक्षाको लागि सुगन्धित र अति प्रभावकारी सूर्य कोइल आजै लिएर आउनुहोस्।
अब तपाईको घरमा लामखुट्टेको
नो एन्ट्री।